एभरेस्ट वुमेन्स भलिबल लिगको पहिलो संस्करण काठमाडौँ स्पाइकर्सको लागि आशा र निराशा दुवैको मिश्रण बन्न पुग्यो। उपाधि दावेदारको रूपमा प्रतियोगितामा प्रवेश गरेको यो टिम अन्ततः तेस्रो स्थानमा सीमित रहेको थियो, कर्णाली एसबीसँग हार्दै। फाइनलमा पुग्ने लक्ष्य अधुरो रह्यो, तर त्यो निराशाले यस टिमलाई कमजोर बनाएन, बरु काठमाडौँ स्पाइकर्सलाई अझ बलियो बनाउने सङ्कल्प गरायो। यही कारण हो कि दोस्रो संस्करणमा यो फ्रेन्चाइजी नयाँ योजनासहित, अनुभवी विदेशी खेलाडीहरूको साथ नेपाली खेलाडीहरूको सङ्घर्षशील आत्मासहित मैदानमा फर्किँदैछ। यसपटकको टिमको संरचना हेर्दा स्पष्ट हुन्छ कि यो टिमले उपाधि जित्ने सपना मात्र देखेको छैन, त्यो सपना पूरा गर्न पनि पूरा तयारी गरेको छ। त्यसका लागि काठमाडौँले इटाली, बुल्गेरिया र कजाकिस्तानका खेलाडीहरू अनुबन्ध गरिसकेको छ। काठमाडौँले इटालीकी मिडल ब्लकर स्ल्यास आउटसाइड हिटर औमायमा कोडियाल, बुल्गेरियाकी सेटर निकोलाएपा नेकोभा र कजाकिस्तानकी अपोजिट हिटर अलेना क्लोतिजिनालाई नै अनुबन्ध गरेको छ। यी तिनै खेलाडीहरूको अनुभवले यो टिमलाई नयाँ उचाइमा पुर्याउने आशा गरिएको छ। कुरा गरौँ इटालीकी औमायमा कोडियालको। उनी मोरक्को र इटाली दुवै देशको नागरिक हुन्। कासाब्लाङ्कामा जन्मेकी कोडियाल मिडल ब्लकर र आउटसाइड हिटर दुवै पोजिसनमा खेल्न सक्छिन्। 185 सेन्टिमिटर उचाइ भएकी यी मिडल ब्लकरले सन् 2009देखि इटालीमा आफ्नो प्रोफेसनल भलिबल करियर सुरु गरेकी थिइन्। त्यसपछि फ्रान्स, मोरक्को, साउदी अरेबिया हुँदै अब काठमाडौँमा खेल्न आउँदैछिन्। सन् 2023को साउदी अरेबियन लिगमा उनी बेस्ट अपोजिट हिटर समेत बनेकी थिइन्। मोरक्को राष्ट्रिय टोलीकी खेलाडी कोडियालले 100भन्दा बढी प्रोफेसनल गेम खेलेकी छिन् र उनीसँग करिब डेढ दशकको प्रोफेसनल भलिबल करियरको अनुभव छ। उनी स्लाइड एट्याक स्पेसलिस्ट मात्र होइनन्, आवश्यकता परे अपोजिट हिटरको भूमिकामा पनि खेल्ने बहुप्रतिभाशाली खेलाडी हुन्। उनको नेतृत्व क्षमता पनि उत्कृष्ट छ, किनकि उनले आफ्नो करियरमा टिम क्याप्टेनको जिम्मेवारी पनि निर्वाह गरिसकेकी छिन्। काठमाडौँ स्पाइकर्सका लागि उनी मल्टी डाइमेन्सनल वेपन हुन सक्छिन्। अर्कोतर्फ छिन् बुल्गेरियाकी सेटर निकोलाएभा नेकोभा। 27 वर्षीय नेकोभाले बुल्गेरिया, फ्रान्स र अजरबैजानको क्लबहरूबाट खेलेकी छिन्। सन् 2023को अजरबैजान सुपर लिगमा उनी बेस्ट सेटर पनि बनेकी थिइन्। बुल्गेरियाको उमेर समूह टोली हुँदै राष्ट्रिय टिममा प्रवेश गरेकी नेकोभाले बुल्गेरिया अन्डर 23बाट चाहिँ वर्ल्ड च्याम्पियनसिपमा ब्रोन्ज मेडल पनि जितेकी छन्। उनको खेल्ने शैली अत्यन्तै गतिशील छ। सेटरको रूपमा उनी बल डिस्ट्रिब्युसन, क्विक कम्बिनेसन र हाई बल सेटिङ दुवैमा समान दक्षता राख्छिन्। पहिलो सिजनमा पनि बुल्गेरियाकी सेन्टर स्पेतानोभाले काठमाडौँबाट खेल्दै टिमलाई गति दिएकी थिइन्। यसपटक नेकोभाको आगमनले काठमाडौँ स्पाइकर्सको सेटिङ र आक्रमणको ताल अझै प्राविधिक अनि शक्तिशाली बनाउनेमा अपेक्षा गरिएको छ। तेस्रो विदेशी खेलाडी अनुबन्ध गर्यो कजाकिस्तानकी अपोजिट हिटर एलेना कोलोतिजिनालाई। उनले विभिन्न इन्डोर भलिबल प्रतियोगिताहरू खेलेकी छिन् र सन् 2022मा महिला क्लब विश्व च्याम्पियनसिप जस्ता ठूला अन्तर्राष्ट्रिय इभेन्टमा भाग लिएकी छिन्। उनले एबिसी च्याम्पियन्स लिगमा गोल्ड मेडल पनि जितेकी थिइन्। अलेना खेलाडी मात्र होइनन्, एउटा प्रोफेसनल ट्याटु आर्टिस्ट पनि हुन् र अहिले पछिल्लो समय प्रशिक्षणमा पनि उनी सक्रिय छिन्। विदेशी स्टारहरूको कारण मात्र काठमाडौँ स्पाइकर्सलाई शक्तिशाली टिम मानिएको छैन। यस वर्ष यस फ्रेन्चाइजको वास्तविक आत्मा भनेको नेपाली खेलाडीहरू नै हुन्। अब कुरा गरौँ नेपाली खेलाडीहरूको। नेपाली राष्ट्रिय टिमकी मुख्य स्पाइकर उषा भण्डारी मार्की खेलाडीको रूपमा काठमाडौँमा छिन्। साथै मिडल ब्लकर मनिषा चौधरी, लिबेरो यमुना रसाइली, स्पाइकर रिमा कुँवर, मिडल ब्लकर बाल्मिका आचार्य अनि सेटर कमला पुन, युवा स्पाइकर आशिका छेत्री र भुवनेश्वरी चन्द पनि यस टिममा छन्। काठमाडौँको कोर टिम निकै नै अनुभव सहितको छ। यो टिमको बलियो पक्ष अट्याकमा स्पष्ट देखिन्छ। विदेशीहरूसँगै नेपाली खेलाडीहरूको पनि आक्रमणमा उत्कृष्ट दखल छ। उषा भण्डारी नेपालमा मात्र नभई विदेशमा पनि रुचाइएकी खेलाडी हुन् र हाल नेपालकै उत्कृष्ट स्पाइकर मानिन्छन्। उनको लोकप्रियता र ब्रान्ड भ्याल्यु काठमाडौँको टिम आइडेन्टिटीको हिस्सा बनेको छ। बायाँ हातले स्म्यास गर्न सक्ने रिमा कुँवर पनि उपयोगी खेलाडी हुन्। न्यू डायमन्डबाट नेपाल पुलिस क्लबमा गएपछि भने उनलाई बेन्चमा बस्नुपर्ने अवस्था आयो, तर यो टुर्नामेन्ट आफ्नो करियरमा जे चाहेकी छिन् त्यो प्राप्त गर्न सक्ने अवसर पनि हो। त्यसै गरी ब्याकअपमा आशिका छेत्रीको विकल्प पनि छ, जसले काठमाडौँको अट्याकमा अझ डेप्थ थपेको छ। काठमाडौँ स्पाइकर्सको अर्को बलियो पक्ष भनेको यसको कोर्ट डिफेन्स हो। टिमसँग सेटर र डिफेन्डर दुवै भूमिकामा कमला पुन र लिबेरो यमुना रसाइली छन्। यसैले कोर्ट डिफेन्समा काठमाडौँ ढुक्क बन्न सक्छ। कमलाको इनर्जी अनम्याच छ र उनले सेटिङ पोजिसनमा समेत ठूलो योगदान दिन सक्छिन्। कमलाको ऊर्जा अनि यमुनाको स्टेबल डिफेन्सिभ कभरले काठमाडौँको पछाडिको लाइनलाई भने अझै तोड्न गाह्रो बनाउनेछ अरू टिमहरूको लागि चाहिँ। यस टिमको अर्को सकारात्मक पक्ष भनेको दोस्रो संस्करणका लागि प्रशिक्षकको रूपमा लोकबहादुर बुढाको नियुक्ति हो। खेलाडी र प्रशिक्षकको भूमिकामा लामो समय खेलेका लोकबहादुर पहिलो पटक फ्रेन्चाइज भलिबल लिगमा पनि मुख्य प्रशिक्षक बनेका छन्। उनी त्रिभुवन आर्मी क्लबबाट खेलाडीको रूपमा खेले र हाल सोही क्लबमा प्रशिक्षक पनि छन्। उनले राष्ट्रिय टिमको कोचिङ स्टाफको सदस्य भएर पनि काम गरिसकेका छन्। उनीसँग डिपार्टमेन्टल मेन्टालिटी छ, अर्थात् उनी हार मान्ने प्रकारका प्रशिक्षक होइनन्। यसपटक आफ्नो क्षमता ठूलो स्तरमा प्रमाणित गर्ने उनको हङ्गरले नै टिममा नयाँ स्पिरिट ल्याउनेछ। प्रशिक्षकको हङ्गर र खेलाडीहरूको कम्बिनेसनले काठमाडौँ स्पाइकर्सलाई फाइदा पुर्याउने देखिन्छ जे होस्। तर कुनै पनि टिम पूर्ण हुँदैन। काठमाडौँ स्पाइकर्स पनि आफ्नो कमजोरीबाट पूर्णतया मुक्त भने छैन। मिन्स सबै कुरा सकारात्मक मात्र छैन। चिन्ताजनक पक्षहरूको कुरा गर्दा पहिलो समस्या ब्लकिङमै देखिन्छ अन्य टिमहरूको झैँ। मिडल ब्लकिङलाई हेर्दा मनिषा चौधरी र बाल्मिका आचार्य दुवै अनुभवी छन्, क्विक स्पाइकमा दक्ष छन्। दुवै खेलाडीको प्रेजेन्स काठमाडौँको अट्याक, डिफेन्स, ट्रान्जिसनलाई चाहिँ स्थिर बनाउन सक्छ।
तर अक्सनमा काठमाडौँले राम्रो कम्बिनेसन सेट गरेको थियो। विशेष गरी ब्लकिङमा चर्चित र राष्ट्रिय टिमकी मिडल ब्लकर कविता भट्टलाई अनुबन्ध गरेको थियो। उनी अस्ट्रेलिया गएपछि उनको स्थानमा भुवनेश्वरी चन्दलाई ल्याइएको छ। भुवनेश्वरीसँग पोटेन्सियल भए पनि उनले आफूलाई अझै पनि ठुलो स्तरमा प्रमाणित गर्न बाँकी नै छ। उनी पनि आर्मीकै खेलाडी हुन्, त्यसैले प्रशिक्षक लोकबहादुर बुढाले चाहिँ उनीबाट बेस्ट निकाल्न सक्ने आशा छ। तर कविता भट्ट नहुनु काठमाडौँको लागि ठुलो ब्लो भने हो। मनिषा चौधरी अनुभवी छिन्, तर आफ्नो प्राइम पार गरिसकेकी छिन्। वाल्मिक आचार्य पनि हालै उत्कृष्ट फर्ममा छैनन्। एनी उनको अहिलेको फर्म अपेक्षा गरिए अनुसार छैन। पछिल्ला केही प्रतियोगिता हेर्ने हो भने ब्लकिङ विभागमा काठमाडौँ स्पाइकर्सले अलिकति सङ्घर्ष गर्नुपर्ने सम्भावना आउन सक्छ, अन्टिल एन्ड अनलेस उनीहरूले कोडियाललाई पनि मिडल ब्लकरकै रूपमा युज गरे भने मात्रै। कोडियाललाई के गरेर युज गर्लान्? के उनलाई हिटरकै रूपमा खेलाउलान् या मिडल ब्लकरको रूपमा? मलाई लाग्छ मिडल ब्लकरको रूपमा खेलाउँदा अझ उपयुक्त हुन सक्छ काठमाडौँको लागि। यदि उनी मिडल ब्लकिङ पोजिसनमा आइन् भने अट्याकमा भने अझ अलिकति कमजोरी फेरि देखा पर्न सक्छ। हेर्नुहोस्, यही कारण ब्लकिङलाई प्रतिस्पर्धात्मक बनाउने जिम्मेवारी काठमाडौँका प्रशिक्षक लोकबहादुर बुढाको काँधमा आएको छ। अर्को चिन्ता भनेको एलेना कोलितिजिनाको खेलमा निरन्तरताको कमी हो। कजाकिस्तानकी स्पाइकरले पछिल्लो एक वर्षदेखि कुनै ठुला आधिकारिक र प्रतिस्पर्धात्मक प्रतियोगिता खेलेकी छैनन्। ठुला प्रतियोगितामा प्रतिस्पर्धा नगरेको हुँदा उनको फिटनेस अनि प्रतिस्पर्धात्मक तयारीमाथि डाउट रेज गर्ने ठाउँहरू छन्। उनले केही च्यारिटी फ्रेन्डली गेमहरू पनि खेलिरहेकी छिन्। इनफ्याक्ट उनले आफ्नो बायोमा पनि फर्मर प्रो भलिबल प्लेयर भनेर उल्लेख गरेकी छिन्। त्यसैले उनको काठमाडौँको जर्नी इन्ट्रिगिङ हुन सक्छ। उनी आफ्नो अनुभव र पावर गेम देखाएर टिमलाई आश्चर्यचकित पार्छिन् कि खेल मैदानमा लयमा फर्किन समय लिन्छन् भन्ने कुरा हेर्न रोचक हुनेछ। उनीसँग लगभग 150 खेलको अनुभव छ, तर उनी कस्तो प्रदर्शन गर्छिन् भन्ने कुरा अहिले नै भविष्यवाणी गर्न भने गाह्रो छ। तर केही डाउट छन्। यदि उनले आफ्नो अनुभव र खेलको आइक्यू देखाउन सकिन् भने उनले काठमाडौँको लागि एक्स फ्याक्टर बन्न सक्नेछिन्। यदि उनी आफ्नो उत्कृष्ट स्तरमा फर्कन सकिनन् भने यो टिमलाई पनि असर गर्न सक्छ। समग्रमा काठमाडौँ स्पाइकर्स सन्तुलित टिम हो। विदेशी खेलाडीहरूको विश्वस्तरीय अनुभव र नेपाली खेलाडीहरूको जोसको मिश्रणले यस टिमलाई बलियो त बनाएको छ, तर के उपाधि दावेदार बनाएको छ त? क्वेसन यही हो। अट्याकिङ डिपार्टमेन्टमा भर्सटालिटी काठमाडौँको ताकत हो, जहाँ उषा भण्डारी, कोडियाल, एलिना र रिमाको संयोजनले विपक्षीलाई दबावमा राख्न सक्छ। तर कोडियाल मिडल ब्लकिङमा गइन् भने चाहिँ अलिकति गाह्रो छ। प्लेमेकिङमा पनि नेकोपा राम्रै छिन् र डिफेन्समा पनि, स्पेसली कोर्ट डिफेन्समा कमला पुन र यमुना रसाइलीको जोडी नै यो टिमको सबैभन्दा बलियो पक्ष हो। ब्लकिङ काठमाडौँको कमजोर त होइन, तर इन्कन्सिस्टेन्ट पक्ष बन्न सक्छ, किनकि कोडियाल यताउता हुनुपर्ने अवस्था आउन सक्छ। मेरो विचारमा चाहिँ मिन्स कुनै गेममा भयङ्करै राम्रो गर्न सक्छ भने कुनै गेममा फिक्का पनि पर्न सक्छ यो ब्लकिङ लाइन। यसलाई सुधार्न प्रशिक्षक लोकबहादुर बुढाको सबैभन्दा ठुलो हात रहनेछ। यो टिमले आफ्नो क्षमतालाई पुरा उपयोग गर्न सकोस्। काठमाडौँ स्पाइकर्स यो सिजनमा केवल स्पाइकर्स मात्र होइन, फिनिसर्स बन्ने उद्देश्यले आउनुपर्छ। उपाधिको सपना देखेको छ भने त्यो सपना पुरा गर्न आफ्नो सम्पूर्ण एनर्जी, एक्सपिरियन्स र इमोसन्स सबैको लगानी लगाउन आवश्यक छ। तपाईँलाई के लाग्छ, काठमाडौँ स्पाइकर्सको यो टिम हेरिरहँदा यो टिम फाइनल प्रवेशको दावेदार तपाईँहरू देख्नुहुन्छ कि नै? सबैभन्दा ठुलो ओपिनियन त तपाईँहरूकै म्याटर गर्छ, कमेन्टमा पनि लेख्नुहोला। यो थियो टिम, यो थियो एनालाइसिस, तपाईँले थाहा पाइसक्नुभयो। अलिकति यहाँ इन्ट्रेस्टिङ सेनारियो बन्न आउँछ क्या। कोडियाल मिडल ब्लकर पनि खेल्छिन्, हिटर पनि हुन्, आउटसाइड पनि खेल्छिन्, तर उनलाई मिडल ब्लकिङमा युज गर्नुपर्ने धेरै कारणहरू देखेको छु मैले, होइन? तर यदि उनी मिडल ब्लकिङमा आइन् भने अट्याकमा अप्सन्स फेरि तपाईँसँग एकजना विदेशी खेलाडीको हुनेछ, उषा भण्डारी हुनेछिन्, नेपाली स्पाइकरहरूमा भर पर्नुपर्नेछ, रिमा मेबी। सो अलिकति ट्रिक छ सिचुएसन, सेनारियो कसरी म्यानेज गर्ला काठमाडौँ स्पाइकर्सले। म भने हेर्न इच्छुक नै छु यो टिमको कम्बिनेसनलाई।